आज हामी भवहरू पढ्नेछौँ। एकदम महत्त्वपूर्ण रहेको छ, अन्तिमसम्म हेर्नुहोला। ल त सुरु गरौँ। सुरुमा रहेको छ भाग्नु। भाग्नुलाई चाहिँ निगेमास, निगेमास, निगेमास भनेको चाहिँ भाग्नु है। केही काम गल्ती गरेर केही गरेर जसरी नै भागिन्छ नि, त्यस्तो भाग्नुलाई चाहिँ निगेमास भनिन्छ है। निगेमास भनेको चाहिँ भाग्नु रहेको छ। त्यस्तै भिज्नु, भिज्नुलाई चाहिँ नुरेमास, नुरेमास, नुरेमास भनेको चाहिँ भिज्नु है। भिज्नुलाई चाहिँ नुरेमास भनिन्छ। भिज्नु चाहिँ पानी परेर भिजिन्छ हैन, के गर्दा भिज्नुलाई चाहिँ नुरेमास भनिन्छ। त्यस्तै सुत्नु, सुत्नुलाई चाहिँ नेमास, नेमास, नेमास भनेको चाहिँ सुत्नु है। सुत्नुलाई चाहिँ नेमास भनिन्छ। त्यस्तै सुरु गर्नुलाई चाहिँ हाजिमेमास, हाजिमेमास, हाजिमेमास भनेको चाहिँ सुरु गर्नु है। सुरु गर्नुलाई चाहिँ हाजिमेमास भनिन्छ। केही कुरा सुरु गर्नु पर्यो भने चाहिँ हाजिमेमासले जनाउँछ। त्यस्तै छुट्टिनुलाई चाहिँ हानारेमास, हानारेमास, हानारेमास भनेको चाहिँ छुट्टिनु है। छुट्टिनुलाई चाहिँ हानारेमास भनिन्छ है। छुट्टिनु भन्ने त थाहा नै होला, कोही छुट्टिन्छन् हैन, त्यस्तो छुट्टिनुलाई चाहिँ हानारेमास भनिन्छ है। हानारेमास भनेको चाहिँ छुट्टिनु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ सुन्निनु है। सुन्निनु, हारेमास, हारेमास, हारेमास भनेको चाहिँ सुन्निनु है। केही अब ठुक्किएर हैन घाउहरू सुन्निन्छ नि, त्यस्तो सुन्निनुलाई चाहिँ हारेमास भनिन्छ है। हारेमास भनेको चाहिँ सुन्निनु है। यस्ता भवहरू चाहिँ कण्ठ पार्नुहोस् है। जति धेरै कण्ठ पार्नुहुन्छ त्यति नै जापानिज चाहिँ आफ्नो राम्रो हुँदै जान्छ है। त्यही भएर कण्ठ चाहिँ पारिहाल्नुहोस् है। सुन्निनुलाई चाहिँ हारेमास भनिन्छ है। हारेमास भनेको चाहिँ सुन्निनु रहेको छ। त्यस्तै अब घाम लाग्नुलाई चाहिँ हारे तेमास, हारे तेमास, हारे तेमास भनेको चाहिँ घाम लाग्नु है। घाम लागिरहेछ, घाम लाग्नु भन्नु पर्यो भने चाहिँ हारे तेमास भनिन्छ है। हारे तेमास भनेको चाहिँ घाम लाग्नु रहेको छ। त्यस्तै सेलाउनुलाई चाहिँ हिएमास, हिएमास, हिएमास भनेको चाहिँ सेलाउनु है। खाना सेलाउनु, रोटी सेलाउनु, केही सेलाउनु, तातो छ भने सेलाउनुलाई चाहिँ हिएमास भनिन्छ है। हिएमास भनेको चाहिँ सेलाउनु रहेको छ। त्यस्तै खोल्नुलाई चाहिँ हिराकेमास, हिराकेमास, हिराकेमास भनेको चाहिँ खोल्नु है। केही अब बोतलको बिर्को खोल्नु, केही खोल्नु हुन्छ नि, जे जति खोल्नुहुन्छ त्यसलाई चाहिँ हिराकेमास भनिन्छ है। हिराकेमास भनेको चाहिँ हैन खोल्नु रहेको छ। त्यस्तै प्रशंसा गर्नुलाई चाहिँ होमेमास, होमेमास, होमेमास भनेको चाहिँ प्रशंसा गर्नु है। कसैको चाहिँ प्रशंसा तारिफ गरिन्छ नि, त्यस्तो प्रशंसा तारिफ गर्नुलाई चाहिँ होमेमास भनिन्छ है। होमेमास भनेको चाहिँ प्रशंसा गर्नु रहेको छ। त्यस्तै मिसाउनुलाई चाहिँ माझेमास, माझेमास, माझेमास भनेको चाहिँ मिसाउनु है। मिसाउनु त थाहा नै छ। अब केही केसैमा केही अब भातमा दाल मिसाउनु, तरकारीमा अचार मिसाउनु हैन, जे मिसाउँदा नि माझेमासले जनाउँछ है। माझेमास भनेको चाहिँ मिसाउनु रहेको छ। त्यस्तै मोड्नुलाई चाहिँ मागेमास, मागेमास, मागेमास भनेको चाहिँ मोड्नु है। बाटोतिर जाँदा अब दायाँ मोड बायाँ मोड भन्नु पर्यो भने चाहिँ नि मागेमास भनेको चाहिँ मोड्नु रहेको छ है। मागेमास भनेको चाहिँ मोड्नु, मोडिनु रहेको छ। त्यस्तै पत्ता लगाउनुलाई चाहिँ मिचुकेमास, मिचुकेमास, मिचुकेमास भनेको चाहिँ पत्ता लगाउनु है। केही कुरा पत्ता लगाउनुलाई हैन, मैले पत्ता लगाएँ भन्नु पर्यो भने चाहिँ मिचुकेमास भन्नु पर्यो है। मिचुकेमास भनेको चाहिँ पत्ता लगाउनु रहेको छ। त्यस्तै पोलिनु, पोलिनु हुन्छ नि, अब केसीले पोल्नुलाई चाहिँ याकेमास, याकेमास, याकेमास भनेको चाहिँ पोलिनु है। पोलिनुलाई चाहिँ याकेमास भनिन्छ। त्यस्तै उमाल्नुलाई चाहिँ युदेमास, युदेमास, युदेमास भनेको चाहिँ उमाल्नु रहेको छ है। के उमाल्नुलाई चाहिँ युदेमास भनिन्छ। त्यस्तै फोहोर हुनुलाई चाहिँ योगोरेमास, योगोरेमास, योगोरेमास भनेको चाहिँ फोहोर हुनु है। फोहोर हुनुलाई चाहिँ योगोरेमास भनिन्छ। फोहोर हुनु हैन, फोहोर छ भन्नु पर्यो भने चाहिँ योगोरेमास भनेर भन्न सक्नुहुन्छ है। त्यस्तै छुट्टिनुलाई चाहिँ वाकारेमास, वाकारेमास, वाकारेमास भनेको चाहिँ छुट्टिनु है। अब कोही हैन छुट्टिनुहुन्छ नि, छुट्टिनुलाई चाहिँ वाकारेमास भनिन्छ। त्यस्तै छुट्याउनु बाँड्नुलाई चाहिँ वाकेमास, वाकेमास, वाकेमास भनेको चाहिँ छुट्याउनु बाँड्नु है। अब केही रोटीसोटी केही खाँदै हुनुहुन्छ भने चाहिँ तिनजना पस्नु भएको छ, अब छुट्याउने हुन्छ नि, बाँड्नु हुन्छ नि, त्यो तँलाई यो तँलाई भनेर त्यसरी चाहिँ छुट्याउनु बाँड्नुलाई चाहिँ वाकेमास भनिन्छ है।
वाकेमास भनेको चाहिँ छुट्याउनु, बाँड्नु रहेको छ। त्यस्तै बिर्सनुलाई चाहिँ वासुरेमास, वासुरेमास, वासुरेमास भनेको चाहिँ बिर्सनु रहेको छ है। केही कुरा बिर्सेँ भन्नु पर्यो भने चाहिँ वासुरेमासिता भन्न पनि सक्नुहुन्छ है। वासुरेमास भनेको चाहिँ बिर्सनु रहेको छ। त्यस्तै समात्नु, पक्रनुलाई चाहिँ चुकामिमास, चुकामिमास, चुकामिमास भनेको चाहिँ समात्नु है, केही कुरा समात्नु, त्यस्तै पुलिसले कसैलाई पक्राउनु त्यसलाई पनि भन्न सकिन्छ है। चुकामिमास भनेको चाहिँ समात्नु, पक्रनु रहेको छ। त्यस्तै पुग्नुलाई चाहिँ चुकीमास, चुकीमास, चुकीमास भनेको चाहिँ पुग्नु है, कुनै ठाउँमा पुगे भन्नेको है। अब टोकियोमा पुगे, जापान पुगे भन्नु पर्यो भने चाहिँ पुग्नुलाई, त्यस्तो पुग्नुलाई चाहिँ चुकीमास भनिन्छ है। चुकीमास भनेको चाहिँ पुग्नु रहेको छ। त्यस्तै बनाउनु पकाउनुलाई चाहिँ चुकुरीमास, चुकुरीमास, चुकुरीमास भनेको चाहिँ बनाउनु पकाउनु रहेको छ है। चुकुरीमास भनेको चाहिँ अब घरहरू बनाउनु पनि हुन्छ, त्यस्तै भातहरू पकाउने, खाना पकाउने, सब्जीहरू पकाउनुलाई पनि चुकुरीमासले जनाउँछ है। चुकुरीमास भनेको चाहिँ बनाउनु पकाउनु रहेको छ। त्यस्तै अब सामान पुग्नु हैन, डेलिभरी हुनुलाई चाहिँ तोदोकिमास, तोदोकिमास, तोदोकिमास भनेको चाहिँ सामान पुग्नु रहेको छ है। अब सामान पुग्नु भन्दा अहिले नबुझिएला, डेलिभरी हुनु भनेको है हैन। तोदोकिमास भनेको चाहिँ सामान पुग्नु, डेलिभरी हुनु रहेको छ। त्यस्तै रोक्नु, बास बस्नुलाई चाहिँ तोमारीमास, तोमारीमास, तोमारीमास भनेको रोक्नु पनि भयो हैन, रोकिनु नि भयो। त्यस्तै होटलमा बस्नु हैन हुन्छ नि, त्यस्तोलाई चाहिँ तोमारीमास भनिन्छ है। तोमारीमास भनेको चाहिँ रोक्नु, बास बस्नु, होटलमा बस्नु रहेको छ है। त्यस्तै बगाउनुलाई चाहिँ नागासीमास, नागासीमास, नागासीमास भनेको चाहिँ बगाउनु है, केही कुरा बगाउनुलाई चाहिँ नागासीमास भनिन्छ। त्यस्तै रुनुलाई चाहिँ नाकीमास, नाकीमास भनेको चाहिँ रुनु है, ए गर्दै रुन्छ नि, त्यस्तो रुनुलाई चाहिँ नाकीमास भनिन्छ। त्यस्तै चोर्नुलाई चाहिँ नुसुमीमास, नुसुमीमास, नुसुमीमास भनेको चाहिँ चोर्नु है, चोर्नुलाई चाहिँ नुसुमीमास भनिन्छ है। नुसुमीमास भनेको चाहिँ चोर्नु रहेको छ। त्यस्तै फुकाल्नुलाई चाहिँ नुगीमास, नुगीमास, नुगीमास भनेको चाहिँ फुकाल्नु है। अब लुगा फुकाल्नु जे पनि हुन्छ, लुगा फुकाल्नु हैन, मोजा फुकाल्नु, त्यस्तो फुकाल्नुलाई चाहिँ नुगीमास भनिन्छ। त्यस्तै चढ्नुलाई चाहिँ नोरीमास, नोरीमास, नोरीमास भनेको चाहिँ चढ्नु रहेको छ। त्यस्तै बाँकी रहनुलाई चाहिँ नोकोसीमास, नोकोसीमास, नोकोसीमास भनेको चाहिँ बाँकी रहनु रहेको छ है। बाँकी रहनुलाई चाहिँ बाँकी रह्यो भनिन्छ नि, बाँकी रहनुलाई चाहिँ नोकोसीमास भनिन्छ। त्यस्तै पिउनुलाई चाहिँ नोमीमास, नोमीमास, नोमीमास भनेको चाहिँ पिउनु है, बिरी हो नोमीमास है, बियर पिउँछु भनेको है, पिउनुलाई चाहिँ नोमीमास भनिन्छ। त्यस्तै नाप्नुलाई चाहिँ हाकारीमास, हाकारीमास, हाकारीमास भनेको चाहिँ नाप्नु है, केही कुरा नाप्नुलाई चाहिँ हाकारीमास भनिन्छ। हजुरहरूले अझसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है। एक लाइक पनि गरेर एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला। त्यस्तै बोक्नुलाई चाहिँ हाकोबिमास, हाकोबिमास, हाकोबिमास भनेको चाहिँ बोक्नु है, हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ। झोला बोक्नु, के बोक्नु हुन्छ नि, त्यो बोक्नुलाई चाहिँ हाकोबिमास भनिन्छ। त्यस्तै झिक्नुलाई चाहिँ हिकिदासीमास, हिकिदासीमास, हिकिदासीमास उच्चारण पनि गर्नुहोस् है। हिकिदासीमास भनेको चाहिँ झिक्नु है, झिक्नुलाई चाहिँ हिकिदासीमास भनिन्छ। त्यस्तै घट्नुलाई चाहिँ हेरिमास, हेरिमास, हेरिमास भनेको चाहिँ घट्नु रहेको छ। त्यस्तै अध्ययन गर्नुलाई चाहिँ मानाबिमास, मानाबिमास, मानाबिमास भनेको चाहिँ अध्ययन गर्नु है। यो सुरुचोटि सुन्नुभयो होला। अध्ययन गर्नुलाई चाहिँ बेन्क्वेसिमास पनि भनिन्छ होइन र भन्नु होला, यो एउटै एउटै हो। अध्ययन गर्नुलाई चाहिँ मानाबिमास पनि भनिन्छ। त्यस्तै गल्ती गर्नुलाई चाहिँ माची गाएमास, माची गाएमास, माची गाएमास भनेको चाहिँ गल्ती गर्नु रहेको छ है। माची गाएमास भनेको चाहिँ गल्ती गर्नु रहेको छ। त्यस्तै अब घुम्नुलाई चाहिँ मावारी मास, मावारी मास भनेको चाहिँ घुम्नु है, मावारी मास भनेको चाहिँ घुम्नु रहेको छ। त्यस्तै फर्कनुलाई चाहिँ मोदोरी मास, मोदोरी मास भनेको चाहिँ फर्कनु। त्यस्तै पाउनुलाई चाहिँ मोराई मास, मोराई मास, मोराई मास भनेको चाहिँ पाउनु रहेको छ। त्यस्तै गर्नुलाई चाहिँ यारी मास, यारी मास भनेको चाहिँ गर्नु है। सिमास भनेको नि गर्छु नै हो, तर एउटै हो। यारिमास भनेको पनि म काम गर्छु भन्नु पर्यो होइन, यारिमास पनि भन्न सक्नुहुन्छ। त्यस्तै बोलाउनुलाई चाहिँ योबिमास, योबिमास, योबिमास भनेको चाहिँ बोलाउनु है, बोलाउनु भन्नु पर्यो भने चाहिँ योबिमास भन्न सक्नुहुन्छ। त्यस्तै पार गर्नुलाई चाहिँ वातारिमास, वातारिमास, वातारिमास भनेको चाहिँ अब पार गर्नु होइन, पार गर्नु, पुलहरू चढ्दा होइन, पुल पार गर्नु, यस्तै केही कुरा पार गर्नु भन्नु पर्यो भने चाहिँ वातारिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै हाँस्नुलाई चाहिँ वाराइमास, वाराइमास, वाराइमास भनेको चाहिँ हाँस्नु रहेको छ। त्यस्तै भेट्नुलाई चाहिँ आइमास, आइमास भनेको चाहिँ भेट्नु है, कसैलाई भेट्नु पर्यो भने चाहिँ आइमास भनिन्छ है, आइमास भनेको चाहिँ भेट्नु रहेको छ। त्यस्तै अब धुनुलाई चाहिँ आराइमास, आराइमास, आराइमास भनेको चाहिँ धुनु रहेको छ। त्यस्तै बेच्नुलाई चाहिँ उरीमास, उरीमास भनेको चाहिँ बेच्नु है, केही सामान बेच्छु भन्नु पर्यो भने चाहिँ उरीमासले जनाउँछ है, उरीमास भनेको चाहिँ बेच्नु रहेको छ। त्यस्तै छान्नुलाई चाहिँ एराबिमास, एराबिमास, एराबिमास भनेको चाहिँ छान्नु है, अब केही कुरा अब छान्नु पर्यो भने चाहिँ एराबिमास जनाउँछ है। अब के छानिन्छ, पसलमा गएर आलु छान्ने हो होइन, लुगा छानिन्छ, त्यस्तो छान्नुलाई चाहिँ एराबिमास भनिन्छ है। एराबिमास भनेको चाहिँ छान्नु रहेको छ। त्यस्तै फर्कनुलाई चाहिँ खाएरीमास, खाएरीमास, खाएरीमास भनेको चाहिँ फर्कनु है, कहीँ गइयो अब म फर्किन्छु भन्नु पर्यो भने चाहिँ खाएरीमास भन्न सक्नुहुन्छ है। खाएरीमास भनेको चाहिँ फर्कनु रहेको छ। त्यस्तै अब नेक्स्ट भर्ब रहेको छ पौडनु है। पौडिनुलाई चाहिँ ओयोगिमास, ओयोगिमास, ओयोगिमास भनेको चाहिँ पौडिनु है। को कोलाई पौडी खेल्न सक्नुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नु होला है, म चाहिँ अलि सक्दिनँ है। पौडिनुलाई चाहिँ ओयोगिमास भनिन्छ। त्यस्तै लेख्नुलाई चाहिँ खाकीमास, खाकीमास, खाकीमास भनेको चाहिँ लेख्नु है, लेख्नुलाई चाहिँ खाकीमास भन्नुहुन्छ भन्नेछु। लेख्नुलाई चाहिँ खाकीमास है, खाकीमास भनेको चाहिँ लेख्नु। त्यस्तै सापटी लिनुलाई चाहिँ खासीमास, खासीमास भनेको चाहिँ सापटी लिनु है, कोहीबाट केही सामान सापटी लिन्छु भन्नु पर्यो भने चाहिँ खासीमास भन्न सक्नुहुन्छ। सापटी दिनुहोस् भन्नु पर्यो भने चाहिँ खासी तेको दसाई पनि भन्न सक्नुहुन्छ। खासीमास भनेको चाहिँ सापटी लिनु रहेको छ। त्यस्तै सुन्नु सोध्नुलाई चाहिँ किकीमास है। यो किकीमास भनेको चाहिँ सुन्नु सोध्नु दुइटै हुन्छ है। किकीमास भनेको अब सुन्नु सुने हुन्छ नि, किता सुने होइन। त्यस्तै अब कसैलाई सेन्सेलाई अब टिचरलाई के सोध्नु पर्यो भने नि किकीमास एउटै रहेको छ है। सुन्नु सोध्नु भनेको चाहिँ किकीमासले जनाउँछ। त्यस्तै अब मेट्नु निभाउनुलाई चाहिँ खेसीमास, खेसीमास भनेपछि अब कागजमा अब केही लेखियो त्यो मेट्नु पर्यो भने चाहिँ इरेजरले मेट्नु पर्यो भने खेसीमास नै रहन्छ। त्यस्तै अब लाइट बलेको छ अब त्यसलाई निभाउँछु भन्नु पर्यो भने नि खेसीमास जनाउँछ है। मेट्नु निभाउनुलाई चाहिँ खेसीमास रहेको छ है। खेसीमासले चाहिँ दुइटैलाई जनाउँछ। खेसीमास भनेको चाहिँ मेट्नु निभाउनु रहेको छ। त्यस्तै अब मर्नुलाई चाहिँ सिनिमास, सिनिमास, सिनिमास भनेको चाहिँ मर्नु है, मर्छुलाई चाहिँ सिनिमास भनिन्छ। त्यस्तै फुल्नुलाई चाहिँ साकीमास, साकीमास भनेको चाहिँ फुल्नु है। साकुराका साकीमास भन्यो भने चाहिँ साकुरा फुल्छ भनेको है। फुल्नुलाई चाहिँ साकीमास रहेको छ। अब त्यस्तै ठग्नुलाई चाहिँ साबोरीमास, साबोरीमास, साबोरीमास भनेको चाहिँ ठग्नु है। ठग कोही छ भने चाहिँ यसले ठग्यो भन्नु पर्यो भने चाहिँ यसले ठग्छ भन्नु पर्यो भने चाहिँ साबोरीमास भन्नु पर्यो है। साबोरीमास भनेको चाहिँ ठग्नु रहेको छ। त्यस्तै चुरोट खानुलाई चाहिँ सुईमास, सुईमास, सुईमास भनेको चाहिँ चुरोट खानु रहेको छ है। चुरोट खानुलाई चाहिँ सुईमास भनिन्छ है। ताबाको हो सुईमास, म चुरोट खान्छु भनेको है। चुरोट खान्छु भन्नु पर्यो भने चाहिँ ताबाको सुईमास, तर म खाँदिनँ है। हजुरहरू पनि नखानु होला, को कोले खानुहुन्छ भन्न सक्नुहुन्छ, तर नखानु होला। त्यस्तै अब काट्नुलाई चाहिँ किरिमास, किरिमास भनेको चाहिँ काट्नु है। किरिमास भनेको चाहिँ काट्नु, किरिमास भनेको चाहिँ काट्नु रहेको छ। त्यस्तै अब हुर्काउनुलाई चाहिँ सोदाचिमास, सोदाचिमास भनेको चाहिँ हुर्काउनु है। बच्चा बच्चीहरू छोराछोरीहरू हुर्काउनु भन्नु पर्यो भने चाहिँ सोदाचिमास भनिन्छ है। सोदाचिमास भनेको चाहिँ हुर्काउनु रहेको छ। त्यस्तै खौरनुलाई चाहिँ सोरीमास, सोरीमास भनेको चाहिँ खौरनु है। खौरनुलाई चाहिँ सोरीमास भनिन्छ। अब कपाल खौरिने होइन, दारी खौरिनु भन्नु पर्यो भने चाहिँ सोरीमास भन्न सक्नुहुन्छ है। सोरीमास भनेको चाहिँ खौरनु रहेको छ। त्यस्तै अब जोड्नुलाई चाहिँ तासीमास, तासीमास, तासीमास भनेको चाहिँ जोड्नु रहेको छ है।
त्यस्तै उभिनुलाई चाहिँ ताचिमास, ताचिमास, ताचिमास भनेको चाहिँ उभिनु रहेको छ। त्यस्तै चुप लाग्नुलाई चाहिँ दामारीमास, दामारीमास, दामारीमास भनेको चाहिँ चुप लाग्नु रहेको छ है। त चुप लाग भनिन्छ नि, त्यस्तो चुप लाग्नु हैन, त चुप लाग भन्नुभन्दा नि चुप लागेर बस्नुलाई चाहिँ दामारीमास भनिन्छ। त्यस्तै प्रयास गर्नुलाई चाहिँ तामेसीमास, तामेसीमास, तामेसीमास भनेको चाहिँ प्रयास गर्नु रहेको छ। त्यस्तै झर्नुलाई चाहिँ ओरिमास, ओरिमास, ओरिमास भनेको चाहिँ झर्नु रहेको छ है। अब ट्रेनभित्र हुनुहुन्छ, अब एकदम भिड छ, ओरिमास भन्दै झर्न सक्नुहुन्छ है, झर्छु भनेको है, ओरिमास भनेको चाहिँ झर्नु रहेको छ। त्यस्तै सोच विचार गर्नुलाई चाहिँ खानगाएमास, खानगाएमास, खानगाएमास भनेको चाहिँ सोच विचार गर्नु रहेको छ। त्यस्तै निभ्नुलाई चाहिँ खिएमास, खिएमास, खिएमास भनेको चाहिँ निभ्नु है, निभाउनु होइन, निभ्नु है, आफै निभ्यो भने चाहिँ खिएमास भनिन्छ है। खिएमास भनेको चाहिँ निभ्नु रहेको छ। त्यस्तै तुलना गर्नुलाई चाहिँ कुराबेमास, कुराबेमास, कुराबेमास भनेको चाहिँ तुलना गर्नु है, तुलना गर्नुलाई चाहिँ कुराबेमास भनिन्छ। त्यस्तै उत्तर दिनुलाई चाहिँ कोताएमास, कोताएमास भनेको चाहिँ उत्तर दिनु है, उत्तर दिनुलाई चाहिँ कोताएमास भनिन्छ। त्यस्तै ढल्नुलाई चाहिँ ताओरेमास, ताओरेमास, ताओरेमास भनेको चाहिँ ढल्नु है, भूकम्प आयो घर ढल्यो होइन, कहीँ कतै घर ढल्यो भने चाहिँ ढल्नुलाई चाहिँ ताओरेमास भनिन्छ। भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै प्र्याक्टिस गर्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् है। अब मैले टेक्स्ट मात्र राखिदिएको हुन्छु, यसलाई चाहिँ पढ्दै मजाले अन्तिमसम्म हेरेर आफै प्र्याक्टिस गर्नुहोस् है। र अझै धेरै जापानिज सिक्छु, छिट्टै जापानिज सिक्छु भन्न लाग्छ भने चाहिँ हाम्रो च्यानलमा गएर सबै भिडियो हेर्नुहोला, हजुरले चाहिँ छिट्टै जापानिज सिक्न सक्नुहुनेछ। यस भिडियोलाई अझै अन्तिमसम्म आफै प्र्याक्टिस गर्नुहोस् है। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।